एक्कासी जेलमा आएपछि के त अचम्म, केही गल्ती गरेन, कति नै रु कतिको जेलमा आएछ आएर देखाऊ भनेर आएको म सिधै किन डराउनु, जा जा भन्यो सुरुमा चाहिँ जा, अनि पछि चाहिँ फेरि जा जा भने आफू के सर्यो। अनि यताको त भोलिपल्ट त दाइ त के भन्छ नि, यिनीहरूलाई त जादु टोना गर्न आउँदैछ के के भने न्युजमा आएर त्यत्तिकै हावा तर न्युजमा आएर देखा भयो त भनेछ, देखा त जादु टोना कहाँ अहिलेको जमाना विश्वास नै लाग्दैन म त। जादु जेलमा जसरी राख्ने, बाहिर निस्किँदा उनीहरूलाई सोधेर निस्किनु पर्ने।
उनीहरू भनेको कसलाई?
त्यही वडा जसरी अरे अन्त निस्किने नि तिमीहरू कहाँ गयो कता हिँड्या अरे, अनि बोलेपछि एक्कासी तिमीहरू र पऱ्यो भने क्या, अनि त्यही बोल्दैमा के हुन्छ र बोल्या त अनि भनेर भनेको थियो। अनि पछि गएर अनि हामी तिनजनाले थर्कायो क्या एक्कासी, तिमीहरूलाई जेलमा हाल्छ हेनतेन जाने गएर न त तिमीहरू सबैलाई जेलमा हाल्छ भने क्या। अनि सुरुमा चाहिँ हामी दुईजना त्यो भेनाको भाइ र म बसिरहेको थिएँ, अनि हामी कुरा गरेर के हो भनेर कुरा गरेर बसेको थिएँ, तिमीहरू दुईजना ओइ तिमीहरू दुईजनाको र पऱ्यो भनेर भने क्या।
हजुर, वडा अध्यक्षले।
अनि त्यसपछि सोल्टा सोल्टीमा त बोलिहाल्छ नि, अब सोल्टा सोल्टी बोलिहाल्छ, नचिने मान्छे त बोल्छ, अब चिने मान्छे हुँदैन।
हायु परिवारको साइली छोरी जो अहिले भिडियोमा हेर्दाखेरिमा माइततिरबाट अथवा हायु परिवारबाट दाइले भन्दै हुनुहुन्छ कि धम्कीपूर्ण भाषाले बहिनीलाई पनि उहाँ लगियो भन्नुभएको छ र बहिनी भागेर आएको भन्ने पनि हामीले सूचना पाएका छौँ। हायु परिवारको बहिनी साइली बहिनी, हजुरको नाम?
उषा।
उषा बहिनी हुनुहुन्छ। उषा बहिनी, तपाईँ यहाँ पोखरा चाहिँ कसरी आउनुभयो?
म त आफै आएको कसरी अब उता घरमा बस्नु, उता बस्नु मन लागेन, उता जेलमा बसेर जतिकै जेलमा जस्तै गरी राख्ने, बरु त्योभन्दा त जेलै राम्रो थियो नि।
आफै आउनुभएको?
जेलमा जसरी राख्ने, बाहिर निस्किँदा उनीहरूलाई सोधेर निस्किनु पर्ने।
उनीहरू भनेको कसलाई?
त्यही वडा जसरी अरे अन्त निस्किने नि तिमीहरू कहाँ गयो कता हिँड्या अरे। अब अनि उहाँ हामी बैङ्कमा गएको थियो, अनि एटिएम निकाल्न दिदीको, अनि हामी चारजना गएको थियो, अनि भेना अनि भेनाको भाइ दिदी अनि सानो छोरी गएको थियो, दिदीको छोरी, अनि हामी पाँचजना थियौँ। अनि के भन्यो अनि वडा जसरी सिधै आएर थर्कायो क्या, थर्काएको हामीलाई, तिमीहरू यहाँबाट तिमीहरू को को तिमीहरू चारजना गइहाल, अनि यसलाई यहीँ छोडिदियो, तँ गइस नि तँलाई जेलमा हालिदिन्छु भनेर थर्कायो क्या एउटा त्यसरी। अनि मैले के भने यस्तो पुलिसहरूदेखि म डराउँदिनँ, अनि गल्ती गरेर पो डराउनु, पुलिसहरूदेखि त्यत्तिकै त डराउने कुरा आएन, कि त मान्छेलाई मार्नु पऱ्यो, मान्छेलाई मारे मान्छे त जिउँदै हिँडिरहेको हुन्छ, केही गर्नु सक्दैन यिनीहरू पुलिसहरूले। अनि अहिले चाहिँ हामीलाई के भन्यो भने एक्कासी आएर पुलिस जेलमा हाल्छ न धम्की दियो, अनि म त डर लाग्दैन त्यस्तो, गल्ती नगरिकन किन डराउने, गल्ती नगरिकन डराउने कुरै छैन। अनि थर्काउँछ एक्कासी थर्कायो हामीलाई, पालै पालो एकैजना गएर थर्कायो, अनि को डराउँछ त्यस्तो थर्का भएर हामी डराउने मान्छे नै होइन, किन डराउनु गल्ती नगरी, पालै पालो थर्कायो। सुरुमा चाहिँ के गर्यो भने दिदी उता एटिएम निकाल्न गएको थियो, अनि हामी तिनजना बाहिर बसेको थियो, तिनजना नै थर्कायो क्या, भेना छोरी बोक्नु भएको थियो, अनि थर्कायो त्यो।
के भनेर थर्काउनु?
अनि सुरुमा चाहिँ हामी दुईजना त्यो भेनाको भाइ र म बसिरहेको थिएँ, अनि हामी कुरा गरेर के हो भनेर कुरा गरेर बसेको थिएँ, तिमीहरू दुईजना ओइ तिमीहरू दुईजनाको र पऱ्यो भनेर भने के।
हजुर, वडा अध्यक्षले।
अनि त्यसपछि सोल्टा सोल्टीमा त बोलिहाल्छ नि, अब सोल्टा सोल्टी बोलिहाल्छ, नचिने मान्छे त बोल्छ, अब चिने मान्छे हुँदैन। अनि बोलेपछि एक्कासी तिमीहरू र पऱ्यो भने क्या, अनि त्यही बोल्दैमा के हुन्छ र बोल्या त अनि भनेर भनेको थियो। अनि पछि गएर अनि हामी तिनजनाले थर्कायो क्या एक्कासी, तिमीहरूलाई जेलमा हाल्छ हेनतेन जाने गएर न त तिमीहरू सबैलाई जेलमा हाल्छ भने क्या।
के कारणले चाहिँ जेलमा हाल्ने थियो?
खोइ के कारणले त्यो चाहिँ थाहा भएन। अनि त्यो एक्कासी जेलमा हाल्छु भनेर भने, अब तिमीहरू यता यहाँ बसिरह्यो भने तिमीहरूलाई जेलमा हाल्ने, तिमीहरूलाई जादु टोना गर्न आउँछ के के हो। मलाई सुरुचोटि सुन्दा चाहिँ हाँस उठ्यो, अनि पछि चाहिँ रिस उठ्यो क्या, जेलमा हालिदिन्छु एक्कासी, गल्ती नगरिकन जेलमा हाल्ने, अब गल्ती नगरी जेलमा हाल्ने कुरा भएन, त्यही जेलमा हाल्छु मात्र भन्ने। अनि थर्काउने क्या हामीलाई, फेरि एकैजना गरी थर्कायो क्या, पारै पारो पारै पारो थर्कायो। हामी चाहिँ थर्काएर डराउने मान्छे त होइन।
अनि हजुरले पनि देख्नुभयो आत्मा आएको?
हजुर,
आत्मा आएको हजुरले पनि देख्नुभयो?
अब कहिले विश्वास हुँदैन तर फर्स्ट टाइम विश्वास भयो। म सुरु सुरु केटीमा आउँदा मेरो सातो गएको थिएँ, म त के हो यस्तो मरिन्छ कि क्या हो जस्तो लागेको थियो, धन्न जिउँदै।
भन्नाले हजुरमा पनि आत्मा आएको?
मलाई चाहिँ त्यस्तो थाहा छैन।
हजुर,
त्यस्तो मलाई चाहिँ के थाहा, त्यस्तो मलाई थाहा छैन। अब फर्स्ट टाइम बहिनीको शरीरमा चाहिँ सातो गएको म त एकैचोटि उहाँ पर धारामा पुगेको, म त जान्छु फेरि उतै काम गर्नु भयो क्या, डर लागेर।
अनि अहिले पोखराबाट के उहाँबाट चाहिँ तपाईँ भागेर आउनुभयो कि सल्लाहले आउनुभयो कि यता दिदी भिनाजुको करकापले?
सुरुमा चाहिँ के भयो भने म दिदी भेनासँगै आउनु लागेको थिएँ, अनि यता काम गरेर बस्छ, म त काम गरेर बसिरह बानी, अब सधैँ बस्नु भएन, अनि बस्दा चाहिँ मलाई झ्याउ लाग्ने, अनि काम गरेर बस्छु भने यता आउनु लागेको त।
आउने दिन एक्कासी के भन्यो नि, अब उता गएछ नि त तँलाई जेलमा हाल्यो। म त हाँसो नि लाग्यो, पछि फेरि रिस उठ्दैछ सोद्धाखेरि एक्कासी जेलमा आएछ रे, के त अचम्म, केही गल्ती गरेन, कति नै रु कतिको जेलमा आएछ हालेर देखाऊ भनेर आएको। म सिधै किन डराउनु, जा जा भन्यो सुरुमा चाहिँ जा, अनि पछि चाहिँ फेरि जा जा भने आफू के सर्यो। अनि यताको त भोलिपल्ट त दाइ त के भन्छ नि, यिनीहरूलाई त जादु टोना गर्न आउँदैछ के के भने न्युजमा आएर त्यत्तिकै हावा तर न्युजमा आएर देखा भयो त भनेछ। देखाने त जादु टोना कहाँ, अहिलेको जमाना विश्वास नै लाग्दैन म त। जादु टोना कहाँ गर्न आउँछ, गर्न आउने भए पहिले नै गरिसक्थ्यो होला त, मानेर पहिले मारिसकेको थियो। अहिले पछि तिनीहरूले जादु टोना गर्न आयो ह्यान त्यान ह्यान त्यान रे, उसलाई नि किडनीहरू बेच्ने ल्याएको होला सारीलाई नि भने रे ह्यान त्यान। त्यस्तो त्यत्रो वर्ष भेना बसेको नि 1-2 वर्ष हुन लाग्यो नि, त्यति धेरै गर्नु सक्थ्यो त अहिले गर्थे।
भेनालाई त अब किडनी बेच्नलाई लगेको हो कि भन्ने पनि शङ्का लागेको रहेछ।
त्यति हालेर
तपाईँलाई चाहिँ कतिको विश्वास लाग्छ भेनाप्रति?
विश्वास दाइ जस्तै लाग्छ मलाई चाहिँ। अब अरूले जेसुकै सोच्यो मलाई त केही मतलब, म त अरूले जेसुकै भने मलाई केही मतलब लाग्दैन। अब आफ्नोले भनेपछि चाहिँ अलिक मन दुख्ने हो, त्यही हो।
अहिले दाइको भिडियो हिजोको पुरा हेर्नुभयो, दाइ बोलेको कस्तो लाग्यो? त्यो दाइ नै बोलेको जस्तो लाग्यो कि के, त्यहाँ पनि आत्मा छिरेको जस्तो लाग्यो कि के जस्तो लाग्यो तपाईँको यसो कुरा सुन्दाखेरि त? यो दाइ नै बोल्नु भएको कि आत्मा नै छिर्या हो त्यहाँ पनि? अब तपाईँलाई
दाइ नै बोल्नु भएको, तर त्यो बोल्नु लगाएको कि आफै चाहिँ बोले होइन। नत्र भेनासँग त्यस्तो मिल्ने मान्छे अहिले पछि भएर चाहिँ यस्तो भन्ने यस्तो भन्ने। पहिला त के भन्नुभएको थियो नि भेनालाई, अब म नि यिनीहरूलाई बिस्तारै बिस्तारै अब तपाईँ जानु, अब तपाईँ गएपछि 4-5 दिनपछि 5-6 जनालाई पठाउँछु भने त्यो पछि त भोलिपल्ट त मलाई नै जान्दिनँ जेलमा हाल्छ ह्यान त्यान भन्दाखेरि अनि वडा अध्यक्ष नै आएर मलाई थर्कायो। अब म त्यसो डराउने मान्छे होइन, जति थर्कायो नि थर्काउने ह्यान त्यान के के घरको मान्छेलाई सबै थर्कायो। त्यो माइली भाउजू अनि दाईहरू हुनुहुन्थ्यो, थर्कायो एक्कासी थर्कायो ह्यान त्यान के के भन्दै थर्कायो। अनि के भयो भने अब सानो बाबु थियो, अनि त्यो बाबु त्यस्तै 6-7 महिना कति महिना भएको थियो मलाई त्यति याद नै भएन, 8 महिना। अनि उसको जन्मदर्ता थियो क्या, नवीकरण गर्नु पर्थ्यो नि त पैसा आउनु, अनि नवीकरण गर्नुलाई जन्मदर्ता रह्यो त म त तिमीहरू गर्दिनँ, तिमीहरू के के गर्छ ह्यान त्यान गर्छ म गर्दिनँ भनेर भन्ने ह्यान त्यान भन्दा थर्कायो। अनि दाइ फेरि रिसाएर रिस उठिहाल्ने दाइहरू फेरि चुप लाएर केही नहोला। एक्कासी जादुटोना कहाँ जादुटोना गर्ने हावातालमा मारिहाल्छ नि मार्ने भएदेखि त। आफ्नै परिवार जस्तै मिलेर बसेको अहिले पछि आएर त्यस्तो भन्ने, त्यस्तो पैसाको लोभले हो कि ह्यान त्यान त्यो एउटा के के भन्दा हो, नत्र त्यत्तिकै त विश्वास गर्ने मान्छे त होइन।
अहिले हजुरले यहाँ पोखरामा काम गर्नुभएको छ कि त्यत्तिकै बस्नु भएको छ?
छैन, काम गरेर त।
हजुर, अहिले खाली नै हुनुहुन्छ?
अँ।
योभन्दा अगाडि चाहिँ कहाँ काम गर्नुहुन्थ्यो?
यहाँभन्दा अगाडि केटिएममा क्याफेमा काम गर्थेँ।
ए हजुर, अहिले चाहिँ
काम गरेर बानी भएर मलाई त्यति घरमा बस्नु मन लागेन। अनि के भन्यो नि एउटा चाहिँ यसले त कामै गर्नु सक्दैन, यसले त बस्नु कामै गर्न सक्दैन। मलाई त हाँस उठ्छ त्यो भने सुन्दैन नि, पछि फेरि रिस उठ्यो क्या, कामै गर्नु सक्दैन अरे ह्यान त्यान रे। अब काम केटिएममा काम गरेर आएर बसिरहेको मान्छेलाई सिकाउने एउटा चाहिँ उसको छोराछोरी भए त सिका सुहाउने नि, आफ्नो छोराछोरीलाई सिका सुहाउने, अर्को छोराछोरीलाई तिनीहरू सिकाउने केही अधिकार छैन। अधिकार नि राम्रोसँग भन्नै सक्दैन, यसले त केही गर्नु सक्दैन अरे र केटिएममा काम गरेर आएको पैसा नि बेलामा पठाइरहेको मान्छे बरु दाइले बरु विदेश गएर पैसा पठाएन त मैले त पठाइरहेको थिएँ त पैसा।
घरको ऋण पनि धेरै नै छ भन्ने कुरा सुने। अब धेरै जसो चाहिँ दाइले नै विदेशबाट नै गर्नुभएको ऋण भन्नुभएको छ। अघि तपाईँको भिनाजुले पनि कुरा गर्नुभएको थियो, त्यो ऋण कति छ अहिले घरको चाहिँ?
खै मलाई त त्यति पैसा त्यस्तो ऋणहरूको बारेमा केही थाहा छैन।
ए हजुर, दाइले विदेश हुँदाखेरि पैसा पठाउनुहुन्थेन?
अँ, मलाई त अझ थाहा छैन, पैसा पठाएकै छैन, सायद पठाएको छैन।
अब त्यो भिडियो हेरिसके पछाडि यस्तो खालको आरोपहरू, किडनी चोरीको आरोप, आत्मा चलाउने आरोप, यस्तो खालको आरोप सुन्दाखेरिमा चाहिँ तपाईँ अलिकति शिक्षित जस्तो पनि लाग्यो। यसो कुरा सुन्दाखेरिमा तपाईँले चाहिँ परिवारमा कन्भिन्स गर्नु भएन भने आत्माहरू भन्ने कुराहरू हुँदैन, यस्तो जादु टोना हुँदैन भन्ने कुरा बुझाउने प्रयास गर्नु भएन?
अब हुँदैन भन्ने त आफैले भन्यो, तर देखेपछि त विश्वास लागिगयो नि। अब देखेपछि त नदेख्ने पो हामीले हुँदैन भने अब तपाईँहरूले पनि देखेपछि विश्वास, नदेखेपछि त त्यस्तै हुन्छ नि त। अब अहिलेको जमाना त्यस्तो केही नै हुँदैन, हामी पनि त्यस्तै त सोचिने। अहिले देखेपछि त बल्ल मेरो त भएन, मैले अहिले भन्न सातो गराएको चाहिँ धारा पुग्यो, म त आउँदिनँ किन आएछ जस्तो लागेको थियो। बहिनीले म कसरी सातो गएर भित्र नि पस्नु आउने नआइकन सातो गरेर कहाँबाट आएछ आज भनेर सातो गरेर दाईहरू नि त्यस्तो विश्वास गरेर मान्छे अहिले त अन्धविश्वासले के के भन्दा न्युजमा भनिरहेको थियो क्या।
एक्कासी भेनालाई दोस्राए, त्यस्तो दोस्राउनु पर्ने त केही कुरै छैन, त्यत्तिकै आयो। तर अर्का दोस्राएर मात्र हुन्छ कि त केही देखाउनु पर्यो प्रमाणहरू भन्छ नि, हुन्छ नि, त्यो त्यत्तिकै त अर्कालाई त्यस्तो गर्नु मिलेन।
ओके, भिडियोको अब हामी अन्तिम अन्तिममा पनि छौँ। दाईलाई यो भिडियो मार्फत तपाईँको उहाँ भएको परिवारको सदस्यहरूलाई केही सन्देश दिन चाहनुहुन्छ भने राखिदिनु होला, केही भन्न मन छ भने दाईलाई।
के भन्नु अब, दाइले भन्ने बाटै केही राखेको छैन, भन्नुपर्ने कुरै केही छैन, कुरा त छ तर भन्ने बाटै छैन।
भाइ बहिनी पनि त छन्, भाइ बहिनीले पनि पक्कै पनि भिडियो हेर्नुहुन्छ होला, होइन?
तर नराम्रो लाग्दो रहेछ कि आफ्नो आफ्नै दाइहरू त्यस्तो गर्दाखेरि।
हजुर, हस् हुन्छ, यहाँलाई समयको लागि धन्यवाद। अरू केही छ भन्नुपर्ने, भन्न मन लागेको कुरा छ भने राख्नु।
यहाँ त म आफै आएको, कसैले त्यस्तो मलाई थर्काउने मान्छेहरू कोही छैन र म थर्काउँदा डराउने ओह्रालो मलाई थर्काउँदा डराएन। अब भेना त दाइहरू जस्तै किन डराउनु म? अब तर त्यत्तिकै अर्कालाई थर्काएर यहाँनिर म त आफ्नो मन लाग्दै आएको, अझ मलाई आउनु नदिरहेको थियो। अनि पछि चाहिँ के छ अरे जा भने यही भन्नुलाई यसरी फसाउनु खोजेको रहेछ भेनालाई, अनि त्यही भएर जा भनेर चाहिँ। तर म त्यति अर्का भन्नु जे नि भन्ने, अब सिकाएँ, अब सिकाएपछि त्यत्रो बढेर नि सिकायो नि किन भन्नु त अनि यति। तर म त के गर्नु सक्छ गरोस् भनेर सिधै आएको। म त डर लाग्दैन पुलिसहरूदेखि, किन डर्नु कति नगरिकन।